ग्रामीण पर्यटकीय दृष्टिले आकर्षक गन्तव्यका रूपमा रहेको हिलेखर्क आधारभूत पूर्वाधारमा भने अझै पछि नै छ। समुद्र सतहबाट 1500 मिटर उचाइमा रहेको यो गाउँ खानेपानी, सडक, सञ्चार, विद्युत तथा शैक्षिक स्तरका दृष्टिले भने अझै पछौटे अवस्थामै छ। अझै विकासका आधारभूत पूर्वाधारको उपयोग गर्न नपाएका स्थानीयवासी पहिला शैक्षिक स्तर उकास्ने खालका कार्यक्रम ल्याउन गाउँपालिकासँग माग गर्छन्। प्रौढ शिक्षा सञ्चालन गरेर भए पनि यसको सुरुवात गर्न स्थानीयले माग गरेका छन्।
अलि पढ्नु पर्यो, अलिकति चस्मा लगाइ लगाइ भने नि अब त्यो हामीले पढ्नै आएको छैन त। अब हामीले परिचय गर्नु धरी सक्नु भएको छैन त, आफ्नो नामधरि बताउनु सकेको छैन। खाने पानी, बिजुली, पानी भएदेखि हामीले सागसब्जी पनि लाउने थियो, हिउँदोमा बारेर भने पनि लाउने। बत्ती नै छैन, अब पानी नै छैन, जो भने पानी नभएपछि तरकारी के लाउने, खाने पानी त भरोसै छैन, अब तरकारीमा हाल्ने पानी पाउँछ र हामीले।
चुनावको बेलामा त अब 3 महिनापछि हामीले यस्तो गरिदिन्छ, 6 महिनापछि हामीले यस्तो देखाउँछ यो गाउँ भनेर हामीले उनीहरूले त बिन्ती गर्न आउँछ होला पनि भनेर हामीले उनीहरूले त नि कति हामीले पनि जनताले पनि कति सहयोग गर्ने नि त होला नि। आमासम्मको घर सानो छ, अब त्यसमा भाँडा राख्ने कि मान्छे बसेर बैठक गर्ने, अब त्यो पनि समस्या छ हामीलाई।
युवा पुस्ता विहीन जस्तै अवस्थामा पुगेको यो क्षेत्रका प्राय सबै घरमा वृद्ध वृद्धा मात्रै भेटिन्छन्। छिम्केश्वरी पहाडको क्षेत्रमा पुगेपछि प्राय सबै सञ्चारका माध्यमबाट अलग हुनपर्ने अवस्था छ। आधारभूत सेवा सुविधा पनि सहज रूपमा उपभोग गर्न नपाउँदा धेरैजसो युवा पुस्ता रोजगारीका लागि विदेशिन बाध्य छन्। आर्थिक अवस्था राम्रो हुनेहरू सेवा सुविधाको खोजीमा बसाई सर्न बाध्य छन्।
आर्थिक स्थिति सुधार्न के गर्नुपर्छ त, त्यो यहाँको समुदायले पहिल्याउन नसकेका हो या सम्बन्धित निकायले यसको खोजबिन गरेर यहाँको समुदायलाई अब यो खालको चाहिँ नीति कार्यक्रम बनाएर हामी लागू गरौँ भनेर चाहिँ लिन नसकेका हो। यहाँको समस्या चाहिँ त्यतातिर चाहिँ बढी चाहिँ अब गाउँबाट एक किसिमको फ्रस्ट्रेसन, मान्छेहरू चाहिँ बिस्तारै बिस्तारै अब यहाँ चाहिँ केही हुँदैन भनेर चाहिँ अब हुँदै गएपछि समस्या चाहिँ विकराल भएर जाँदो रहेछ र युवा शक्ति बाहिर।
ओडाको पुर्लुङ लगायत अन्य गाउँमा विद्युत सेवा नहुँदा टुकीकै भरमा गुजारा चलाउन पर्ने अवस्था छ। खानेपानीको सहज पहुँच नहुँदा घन्टौं समय खर्चिएर डोकोमै पानी बोकेर खानु परेको स्थानीय महिलाहरूको गुनासो छ। अर्कातर्फ गाउँमा युवा नहुँदा विकास निर्माणका कार्यक्रम अगाडि बढाउन चुनौतीपूर्ण बनेको जनप्रतिनिधिहरू नै बताउँछन्। तथापि आधारभूत पूर्वाधार विकासका लागि पहल भइरहेको जनप्रतिनिधिहरू बताउँछन्।
अवस्था अब जतासुकै त्यही हो। उसको हस्बेन्डले रोजगार पायो भने, विदेश गएको छ भने, बच्चा सानो छ भने उठेर अब बजार हिँडिदिन्छ। अब यहाँ बुढाबुढी भन्दा अरू कोही पाइन्न। कोही मऱ्यो भने त्यो उठाउने मान्छेलाई बडा मुस्किल पर्छ यहाँ गाउँठाउँमा। चेतना नै अलिकता वृद्धि हुनुपर्ने हो, चेतना नै अलिकता नभएको हो।
हरिया अग्ला पहाडका काखामा छरिएर बसेको बस्तीमा अधिकांश गुरुङ समुदायको बसोबास रहेको छ। पहाडका टाकुरा, परम्परागत रहनसहन, कला संस्कृति, पाटी पौवा, चौतारी, कुवा, पँधेरो, घुमाउने घर ग्रामीण पर्यटकीय दृष्टिले यहाँको आकर्षण बनेको छ। तर पूर्वाधार निर्माणका लागि हिलेखर्क सरकारी प्राथमिकतामा नपर्दा सर्वसाधारण अहिले पनि अभाव र पछौटे जीवन जिउन बाध्य छन्। सगरमाथा टेलिभिजनका लागि तनहुबाट नारायण खड्काको रिपोर्ट।